तो चलिए शुरू करते हैं।
Hello and welcome back again. नमस्ते, फेरि पनि स्वागत छ अङ्कित ब्लग्समा। म चाहिँ आज दयाहाङ राईको मुभी हेर्न जान लैरहेको छु मर्निङ सोमा। यसमा मर्निङ सोमा चाहिँ 100 रुपिस मात्र रहेछ टिकट, सस्तो रहेछ। तपाईँहरू पनि हेर्न जान सक्नुहुन्छ। म पनि हेर्न जान लागेको। दयाहाङ राईको नयाँ मुभी तिहारको टिका दिन रिलिज भएको थियो। त्यो चाहिँ मैले अब टिका दिन चाहिँ हेर्न पाइनँ। मैले चाहिँ शनिबार गएर हेरेको थिएँ। वरिष्ठ बलराम भन्ने फिल्म एकदम एकदम ट्रेलरमा चाहिँ झकास छ। Let's go and watch कस्तो छ है त। ल फेरि फेरि भन्नु, फेरि भन्नु। ओहो, हामी त जाँदैछौँ फिल्म हेर्नलाई। हाम्रो दिदीहरूले दुई शब्द जाओस् फिल्म हेर्न जाने बेला ठुल्ठुलो स्वरले फेरि यहाँ सुन्दैन। हामी अहिले चाहिँ फिल्म हेर्न जाँदैछौँ दयाहाङ राईको नयाँ मुभी। तपाईँहरू पनि हेर्न सक्नुहुनेछ। म ट्रेलर देखाउने छु। फिल्म हल अष्टनारायण वरिष्ठ बलराम फिल्म हेर्न आएको म चाहिँ। मान्छेहरू भरिँदैछ बिस्तारै बिस्तारै।
अनुहार भन्दा पर, तिमीले सुनेको आवाज भन्दा पर, तिमीले लिएको स्वाद भन्दा पर, तिमीले लिएको सुगन्ध भन्दा पर, तिमीले महसुस गरेको बतास भन्दा पर त्यहाँ छ एउटा शक्तिशाली ऊर्जा, हिम्मत जुन हृदयमा जाग्छ, आत्मविश्वास जसले अनस्टपेबल बनाउँछ र स्वतन्त्रता जुन तपाईँ सुरक्षित महसुस गर्दा मात्र प्राप्त हुन्छ। सनलाइफ।
मलाई चाहिँ एकदम मन पर्यो। हल्का रिभ्यू भन्दाखेरि चाहिँ दयाहाङ राई चाहिँ नेगेटिभ रोलमा भिलेनको रूपमा खेलेको छ भने अनि विजय बराल चाहिँ लिडको रूपमा खेल्नुभएको छ। एकदम सोलिड छ, राम्रो छ, मन पर्यो। एकदम आँसु पनि सर बग्यो। त्यो तपाईँहरू पनि हेर्न जानु सक्नुहुन्छ। तपाईँहरू पनि हेर्न नजिकैको सिनेमा हलमा गएर हेर्नु होला। यसको कहानी भन्दाखेरि चाहिँ
अब तिमी घरमै आराम गर, जिम्मेवारीको बोझ म बोक्छु।
जिम्मेवारीको भारी बोक्न त्यति सजिलो छैन यार केटा। भरि बोक्छु त भनिस्, बोक्न सक्छस्?
55 किलो त होला।
मैले भान्सामा पाक्ने तरकारीको कुरा गरिरहेको छु।
म पनि तरकारी पकाउने भान्साको कुरा गरिरहेको छु।
आँखा मात्रै रुझाउँछस् कि घर पनि ल्याउँछस् है गधा?
घरमा ल्याइदिउँ, के के छ जुटाइहाल्छु।
लु, तँ राईको छोरो, ऊ छेत्रीकी छोरी, सम्धिनीले मान्लिन् त?
अब नाता नै लगाइसकेपछि नमान्ने सुख होला त बाउ।
यहाँ विजय बराल चाहिँ सानोमा हराएको हुन्छ। अनि पछि राईले त्यो अनि पाउँछ, अनि हुर्काउँछ। अनि हुर्काएपछि अनि बाउको लागि केही गर्छु भन्दाखेरि अनि त्यहाँ हस्तक्षेपहरू हुने, रोक्ने, के के हुने होइन, बाउको बेइज्जत भन्छ। अनि त्यहाँपछि चाहिँ विजय बरालले अब केही गर्नुपर्छ भनेर आफ्नो देश आफ्नो ठाउँमै चाहिँ अनि केही गर्न खोज्छ। त्यसमा चाहिँ धेरै वाद विवादहरू उत्पन्न हुन्छ। हो त्यस्तै खालको छ। तपाईँहरूले पनि गएर हेर्न सक्नुहुन्छ। Thank you so much for watching video. Thank you. केही क्लिपहरू म काटेर, मुभीको क्लिपहरू काटेर यसमा राखिदिन्छु, तपाईँले पनि हेर्न सक्नुहुन्छ हल्का ट्रेलरको रूपमा। बिच बिचमा चाहिँ म मुभीको सिनहरू राखिदिनेछु, तपाईँले हेर्न सक्नुहुनेछ। केही सिनहरू सबै त राख्न मिल्दैन, केही सिनहरू मात्र राख्न मिल्नेछ। म तपाईँहरूलाई मुभीको केही सिनहरू यस भिडियोमा राखिदिनेछु।
हेलो साथीहरू, मैले चाहिँ वरिष्ठ बलराम मुभी हेरेर आइसकेँ। मलाई चाहिँ मन पर्यो, एकदमै मन पर्यो। दयाहाङ राई भनेपछि मेरो एकदम फेभरेट एक्टर। तपाईँहरूलाई पनि मनपर्छ होला, तपाईँहरू पनि गएर हेर्न सक्नुहुनेछ। मर्निङ सोमा चाहिँ 100 रुपिस रहेछ टिकट। तपाईँहरूले हेर्न सक्नुहुनेछ। मैले पनि गएर हेरेर आएको।